त्यसै गरी क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता पुष्कर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
सायदै मैले सबैको नाम पढ्न छोटो समय छ, हाम्रो कार्यक्रम गर्नुपर्ने। यो तातो घाममा काठमाडौँदेखिबाट आदरणीय व्यक्तित्व मैले देखिराखेको छु। अगाडि धेरैजना आउनुभएको छ। मैले आदर गर्नुपर्ने व्यक्तित्वहरू आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति शहीद परिवारको तर्फबाट म शिर निहुराएर नमन व्यक्त गर्दछु। म अलिकति र यहाँहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। यो घटनाको म यसै विद्यालयबाट 2052 सालमा एसएलसी पास भएर निस्केको विद्यार्थी हुँ। मलाई यहाँको यो जुन ठाउँ, जुन स्थान छ, मेरो जन्मथलो, अति नै प्यारो लाग्छ। यहाँ रहनुभएका धेरैजना आमा बुवा दाजुभाइप्रति मेरो र यहाँको माटोप्रति मेरो छुट्टै किसिमको सम्बन्ध छ। जन्मथलो त्यत्तिकै रहँदैन। त्यसकारण म जब पढ्दै गएँ, हामी त बसाइसराईको क्रममा थियौँ। बसाइसराई गरेर जाने क्रममा जाँदाखेरि बहिनी अलिकति एसएलसी 9 कक्षामा बहिनीलाई यस स्कुलमा ल्याएर मैले जिम्मा लगाएर गएको थिएँ। आज बहिनीको साँच्चै नै भन्नुपर्दा कुनै पार्टीमा आबद्ध नरहँदा नरहँदै पनि बहिनीलाई चाहिँ राज्यको तर्फबाट एरेस्ट गर्ने काम भयो। खाना पुर्याउन जानुभएको मामा हुनुहुन्छ मेरो ताराचन्द्र चौलागाई, अहिले यहीँ आउनुभएको छ। उहाँको घरमा बसेर पढेको बहिनी मामाहरूलाई एरेस्ट गरेर लगिसके पश्चात खाना पुर्याउन जाँदाखेरि बहिनीलाई उहीँ एरेस्ट गरियो र मेरो मामाको छोरो, मेरो आफ्नै मामा छोरो कुमार चौलागाई दिदीको हातको तिहारको टिको लगाउन आएको दाई, मलाई टिको लगाएर चाहिँ नि यता आएको मेरो बहिनी र दाई दुई दिन रमाइलो गरेर जाउँ न भनेर बस्नुभएको रहेछ। यी दुईजना व्यक्तित्वहरूलाई चाहिँ नि एउटा निर्मम तरिकाले चाहिँ नि यातना दिएर राज्यको तर्फबाट चाहिँ नि 7 दिनसम्म कस्टडीमा राखेर चाहिँ नि झुट्टा मुठभेडको आरोप लगाउँदै गर्दाखेरि बिच बाटोमा ल्याएर जसरी मृत्युवरण गर्नु पर्यो, साँच्चै नै त्यो एउटा काली लाग्दो दुःख क्षण थियो। बिहान घटना घट्यो, बेलुका म आइपुगेको थिएँ यस स्थानमा। होइन, चाहे जसुकैको घटना घटोस्, मलाई आउँदै एरेस्ट गर्दै समाउँदै लाँदै गर्दाखेरि 14 पटकसम्म मैले विभिन्न प्रहरी चौकी लगायत महेन्द्र पुलिस क्लबमा बिताएका क्षणहरू म आतङ्कित भएर म कतारमा यहाँ डरको कारणले गर्दाखेरि कतारमा गएर 14 महिना मैले जुन एउटा कामको सिलसिलामा व्यतीत गर्नु पनि परेको दुःखद घटना रहेको छ। र अहिले पनि साँच्चै नै त्यो दिन सम्झिँदाखेरि जिउ पुरै कामेर आउँछ। र जब यहाँ बहिनीको नाममा शालिग बनाउने भनेर चाहिँ यहाँको स्थानीय व्यक्तित्वहरू, यहाँको चाहिँ मै आफै पढेको यो सरस्वती माध्यमिक विद्यालय लगायत यहाँका भद्र भलाद्मीज्यूहरूबाट हाम्रो स्थानीय गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू सबैले एउटा सहमति गराएर यही पवित्र स्थानमा अहिले साँच्चै नै हेर्दाखेरि बहिनीको शालिग बन्दै गर्दाखेरि, दाईको शालिग बन्दै गर्दाखेरि, कुमार सरला नामको चाहिँ शालिग बन्दै गर्दाखेरि काहीँ न काहीँ मलाई अलिकति मलमपट्टि लागेको हो कि, दुखेको घाउमा चाहिँ अलिकति औषधिको काम भएको हो कि भन्ने भान भएको छ।
Bluetooth is connected.
यसै वडाको ढाडथरको भन्ज्याङ मुनि एउटा बासा झाङ छ, त्यो बासा झाङ मुनि उहाँलाई चाहिँ माओवादी र आर्मीको भिडन्त भयो भनेर उहाँलाई आर्मीहरूले मनखुसी उहाँलाई गोली हानेर मारेको ताजा खबर अहिलेसम्म हामीलाई जिउ लाग्छ। तर खास गरी त्यस्तो अपराध पक्कै पनि गर्नु हुँदैन थियो, हो कुनै पार्टीमा पनि थिएन। त्यतिखेर हामी कस्तो थियो भने यो पार्टी भन्ने चाहिँ स्कुलतिर खासै त्यस्तो कुनै विद्यार्थीलाई पनि थाहा थिएन। काठमाडौँ कलेजतिर चल्थ्यो पार्टीको कुराहरू, त्यहाँ आन्दोलन हुन्थ्यो, ढुङ्गा हानाहान हुन्थ्यो, तर गाउँको विद्यालय सरकारी विद्यालयमा यहाँ कुनै कसले जाने थियो र राजनीतिको कुराहरू। निर्दोष मान्छेलाई गिरफ्तार गरेर उहाँलाई त्यसरी ज्यान लिएको छ उहाँको सरला अधिकारीको, कुमारजीको। उहाँको सम्झना अझै हामीलाई ताजा छ, झझल्को आउँछ, यादहरू आउँछ। त्यस यादमा आज यसै प्राङ्गणमा शालिग खडा गरेको छ उहाँको सम्झनामा। पक्कै पनि हामीले साथ दिनुपर्छ जस्तो लाग्यो मलाई पनि। उहाँको दाइले दाजुहरूले यस्तो गर्दा के होला भन्ने कुरा एउटा सल्लाहमा आयो, मैले पनि हुन्छ भन्ने।
तपाई हाम्रो वर्तमान अवस्थामा योगदान छ भने हाम्रो पुर्खा र पुस्ताहरूको योगदानको कारणले गर्दा र अहिले हाम्रो जति शहीद हुनुभएको छ उहाँहरूको योगदानको कारणले गर्दा हामीहरू पहिलो लोकतान्त्रिक गणतन्त्रको गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य, क्षेत्रीय प्रदेश सांसद, सङ्घीय सांसद लगायत नयाँ नेपाल निर्माणको लागि सांसद हुँदै प्रधानमन्त्री विभिन्न मन्त्रालय सम्हाल्न पुग्यौँ। यो सायद तपाईँ हाम्रो योगदानले मात्र होइन, हाम्रो सरला दिदी जस्तै शहीद र कुमार दाई जस्तै शहीदहरू र अन्य धेरै शहीदहरूको योगदानको कारणले गर्दा तपाईँ हामीले वर्तमान स्थानीय तहको स्थानीय सरकारको अनुभूति गर्न पाएका छौँ। उहाँहरूको अक्षय कोष छ, यो सञ्चालन गर्न पाएन भन्नुभयो। अब मेरो पालोमा मलाई यो सायद सुझाव आएको भए कुनै पनि हामी सरकारमा बसिसकेपछि कि त छिटोभन्दा छिटो निर्णय गरेर हामीले निकास दिन सक्नुपर्छ, होइन भने त्यो बाधा अडचन गरेर गर्न सक्छ भने तपाईँ हामीले कुनै पार्टीमा बसेर राजनीति गर्नेको औचित्य छैन। नभए 7 सालको क्रान्ति काङ्ग्रेसले त्यतिकै गर्ने पनि थिएन, सायद एमाले पछि क्रान्ति पनि गर्ने थिएन, त्यसपछि फेरि 46 सालको क्रान्ति पनि गर्ने थिएन, राजा फाल्नलाई क्रान्ति पनि हुँदैन थियो, माओवादीले पनि आन्दोलन गर्दैन थियो होला। त्यसकै लागि भोलि पर्सि तपाईँ हाम्रै विरुद्धमा यो देश चलाउनको लागि भविष्यको कर्णधारहरू यहाँ पढिरहेका विद्यार्थीहरू छन्, तपाईँ हाम्रै छोराछोरीहरू छन्, उहाँहरू पनि हाम्रै विरुद्धमा एक दिन उभिन आउँछन्। त्यसले गर्दाखेरि हामीले निर्णायक लेभलमा बसिसकेपछि छिटोभन्दा छिटो निर्णय गरेर कुनै पनि जस्तै यही स्कुलको विद्यार्थीहरूमा विवाद हरेक आउँछन्, समाजमा गर्दाखेरि विवाद आउँछ भनेर निर्णय नगर्ने होइन। फर्स्ट स्कुल फर्स्ट, सेकेन्ड र थर्डको लागि के पुरस्कार दिन सकिन्छ त्यो अक्षयकोष त्यसको लागि र सबै चलाउने त्यहाँबाट आएको अक्षयकोषबाट कति आउँछ त्यो वर्षको एकचोटि पुरस्कार दिने वातावरण बनाउनको लागि यो स्कुलको व्यवस्थापन समिति प्रहरी सबै सरहरूसँग पनि म कोअर्डिनेट गर्नेछु।
चाहिँ वडा नम्बर 6 कार्तिके देउरालीबाट आइरहेका भन्ज्याङमा पुलिसले पुरै घेरा हालेर टन्न बसिराखेका बेलामा मलाई पनि 3 घन्टा बन्धक बनाएर त्यही डाँडखर्का भन्ज्याङमा राखिएको थियो। किन यसरी राख्यो भनेर मलाई थाहै थिएन। म नन्दको घरमा गएर आएको थिएँ। पछि भोलिपल्ट मात्रै थाहा भयो सरला अधिकारी र कुमार चौलागाईलाई मारिएको रहेछ भनेर। मेरो स्कुल आसपासमा म बनाउन दिन्न पनि भन्थ्यो होला, असहयोग पनि गर्नुहुन्थ्यो होला, तर दिलीपजीले त्यो बेलामा उहाँको ठुलो सहयोगले सधैँभरि विद्यार्थीले सम्झिराखुन्, पुस्तौँ पुस्ता दसौँ पुस्तासम्म यहाँका विद्यार्थीले हाम्रो स्कुलको विद्यार्थी शहीद भएको रहेछ भनेर सम्झिराखुन् भनेर हामी सबैले चाहिँ यो सरस्वती माविमा उहाँको बनाउन हामी सफल पनि भएका थियौँ। पछि एक दुईजना कुरो पनि आएको थियो, उहाँहरूको ल्याएर स्कुलमा बनाउन पाउँदा हामीले बुवाको अरूको कसैको शालिग स्कुलमा then भएका मान्छेहरूको हामीले पनि त बनाउन पाउँछौँ होला नि, यसमा पाइन्छ कि पाइँदैन भन्ने कुरो पनि आएको थियो। त्यसका बावजुद पनि हामीले एउटा शालिग बनाउनलाई सफल भएका छौँ। उहाँ जीवित यस संसारमा नभए पनि अहिले अध्यक्ष, पूर्व अध्यक्षज्यूले भन्नुभयो, उहाँहरूकै देनले गर्दा आज हामी जनप्रतिनिधि महिलाहरूले पनि अधिकार पाएर यहाँ चाहिँ हामी जनप्रतिनिधि प्रत्येक वडामा चाहिँ 2जना महिला अध्यक्ष अधिकार पाएका छौँ, दलितले अधिकार पाएका छौँ, महिलाहरूले अधिकार पाएका छौँ, सबै राज्य सत्ता चलाउने अधिकार पाएका छौँ।
हामी जो हामीबाट खोसिएका, हामीबाट लुटिएका हाम्रा महान शहीदहरू जो आज हाम्रो अगाडि हुनुहुन्न र भौतिक शरीर उहाँको हामीसँग छैन र पनि हामी उहाँको सम्झनामा उहाँहरूको शालिग बनाएर आज हामी शालिगलाई अनावरण गर्दैछौँ र उहाँहरूको सम्झनामा। र यो कार्यक्रम गर्दै गर्दाखेरि आज हामी जुन प्राङ्गणमा हामी उभिरहेका छौँ र हामी जुन अवस्थामा यहाँ गुज्रिरहेका छौँ र यो अवस्थासम्म आउन यस्ता थुप्रै महान शहीदहरू आज लगभग 17,000को हाराहारी हामीले हाम्रा आफन्तहरू गुमाएका छौँ र हजारभन्दा बढी आज हाम्रा आफन्तहरू आज बेपत्ता हुनुहुन्छ र शहीद हुने त शहीद भएर गयो। आज हामी उहाँको स्मरण गरिरहेका छौँ। मैले मेरो श्रीमानको पर्खाइमा छु। 19 वर्षमा मैले मेरो श्रीमान गुमाएँ र फेरि म चाहिँ तपाईँको सङ्कटकालभन्दा अगाडि, त्यो श्रीमान गुमाउनुभन्दा अगाडि तपाईँहरूलाई थाहा छ, कार्तिके देउराली जहाँ सरला अधिकारीलाई मार्ने इलाका प्रहरी कार्यालय जहाँ थियो त्यो कार्यालयमा म पनि 5 दिन थुनिएको छु। जति बेला सरला अधिकारी मार्नुभन्दा अगाडि म 5 दिन थुनिएको छु। जुन यातना तपाईँ अहिले सम्झिने हो भने, जुन पिटाइ अहिले सम्झिने हो भने मेरो आङ सिरिङ्ग हुन्छ। म टोइलेट जाँदाखेरि म घुँडा टेकेर मेरो पैताला फुटेको थियो, पाइपभित्र फलामको लस्टी हालेको थियो, मेरो पैताला डोरीले बाँधेको थियो। मलाई दुईजनाले सम्म पिटे, 3जना पिट्ने बेलादेखि म बेहोस भएँ। तर म कति बेला बिउजेँ, 4-5 बजेतिर बिउजेँ, म टोइलेट जान सकिनँ। लगभग 5-7 दिन मैले टोइलेट जान नसकेर घुँडा टेकेर हात टेकेर म टोइलेट गएँ। र त्यस पछाडि फेरि म 58 सालमा सङ्कटकालमा म जेल परेँ। 5 खालको ब्यारेकमा जेल चिसो सिँढीमा बस्दै गर्दाखेरि मैले खाएका कुटाइ, मैले खाएका पिटाइ।
25 दिनसम्म त्यो आर्मीको पिटाइ र चुटाइ, त्यो यातना मैले पचाउन धेरै मुस्किल पर्यो। र त्यो आँखा छोपिने गरी पैतालासम्म लगाएको बुर्का, अनि एउटा आउँछ तेरो नाम के भन्छ, एक लात्ती हान्छ, अर्को आउँछ अर्को लात्ती हान्छ, थुप्रै मान्छेहरूको लात्तीका प्रहारहरू खाँदै गर्दाखेरि मलाई अहिले यो गणतन्त्रको याद आउँछ, मैले यसलाई सम्झिराख्छु। र त्यो मात्रै होइन, फेरि छाउनी ब्यारेकमा 25 दिन बस्दाखेरि र बुर्का टाउकोदेखि पैतालासम्मको बुर्का लाएर खाना नपाई बस्दाखेरि आर्मी र पुलिसको जुठो भात छोडेर एक गाँस छोडेर दिए पनि कम्तीमा बाँच्न सकिन्थ्यो भनेको दिनहरूको याद आउँछ। आज हनुमान ढोकामा 25 दिन बस्दै गर्दाखेरि खाना नपाएर टुवेलको पानी खाएको मलाई याद आउँछ। आज यस्ता थुप्रै घटनाहरू, आज मेरो छोरी आज लगभग 24-25 वर्षको भई मैले बिहा गरिदिएँ र उसलाई मैले 7 महिना मबाट 7 महिनाको छोरी जो टाढा मबाट टाढा राख्नु पर्यो। जति बेला बर्बर यातनाले त्यो आतङ्कले मैले मेरो छोरी भन्न पाएन, मेरो छातीहरू चर्किएर मेरो दुध दुधै फाल्दै, मैले दुध दुधै फाल्दै गर्दाखेरि त्यतिखेर मेरो मनबाट झरेका आँसुहरू अहिले पनि मलाई अहिले जस्तो लाग्छ।
र केही संक्षिप्तमा आफ्ना भनाइहरू राख्ने गर्दछु चाहन्छु। यो सरस्वती माध्यमिक विद्यालय, यो ज्ञानको मन्दिर, यो ज्ञानको भण्डार जहाँ पढिरहेको विद्यार्थी, म पनि यही विद्यालयमा पढेको विद्यार्थी हुँ। यहाँ मेरो थुप्रै गुरुजनहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यही विद्यालयमा पढेको एउटा विद्यार्थीले आज जीवन गुमाउनु पर्यो। यही माटोसँग यही हुर्केको खेलेको कुमार चौलागाई जसले जीवन गुमाउनु पर्यो। ती दिनहरूलाई सम्झने हो भने, ती कहाली लाग्दा दिनहरूलाई सम्झने हो भने आज पनि हाम्रा आङहरू सिरिङ्ग गर्दछन्, जिउहरू काप्ने गर्दछन्। तर अब हामी उहाँहरूलाई फिर्ता ल्याउन त सक्दैनौँ। राज्यमा नागरिकहरूले बाँच्न पाउने अधिकार, शान्तिको सास फेर्न पाउने अधिकारको ग्यारेन्टीको कुरा गरिएको छ, तर कहिलेकाहीँ मान्छेले सहजै बाँच्न पाउँदैन, सहजै बाँच्न पाउँदैन, सहजै शान्तिका सासहरू फेर्न पाउँदैन। त्यो बेला त्यस्ता दिनहरू थिए, ती काली लाग्दा दिनहरू।
हामी एउटा सपना देखेका थियौँ। हामीले जनयुद्ध सुरु गर्दै गर्दा हामीले एउटा सपना देखेका थियौँ। आज हामी यहाँ यो अवस्थामा आइपुगेका छौँ। हाम्रा सपनाहरू सबै पुरा भए त भएन, शहीदहरूले देखेका सपनाहरू पनि पुरा भएनन्। जो राजनैतिक ढङ्गले सचेत ढङ्गले मोर्चामा शहीद हुनुभयो उहाँहरूका सपना पनि पुरा हुन सकेका छैनन्। अनि जो राजनैतिक गर्दैन थिए, स्वतन्त्र बस्थे, विद्यार्थी विद्यालयमा पढ्थे, जागिर खान्थे, कोही कोही के गर्थे, यस्ता पनि शहीदहरू भएका छन्। उहाँहरूको सपना पनि पुरा भएको छैन। शहीदको सपना पुरा गर्नका निमित्त शहीदहरूले यतिसम्म गराइदिनु भयो कि यो देशमा रहेको निरङ्कुश सामन्ती राजतन्त्र हटेको छ र त्यसको ठाउँमा गणतन्त्र प्राप्त भएको छ। अब समयक्रम बढ्दै जाँदा आज हामी त्यहाँ त्यो मोर्चामा लड्ने साथीहरू हामी विकेन्द्रित छौँ। हामीलाई राम्रोसँग थाहा छ, धेरै मान्छेहरू जान्ने हुँदाखेरि बिग्रिँदो रहेछ। भइराख्यो के भने हामी चिराचिरा पऱ्यौँ, हामी धुजा धुजा भयौँ, अनि हाम्रा सोच र बुझाइहरू विकेन्द्रित हुन थाले र पार्टी कमजोर हुँदै गयो। फुटेर जाने पनि कमजोरै छन्, बसेका पनि कमजोरै छन्। अनि यो कमजोर अवस्थामा के गर्न सकिन्छ? म गाउँपालिकाको अध्यक्ष भएँ अघिल्लो कार्यकाल। मैले सुरुमा सबभन्दा पहिला यो अरूले गरेको मलाई थाहा छैन। मेरो गाउँपालिकामा शहीद हुनेहरूलाई सबभन्दा पहिला बनाउँछ एउटा अभियान सुरु गर्ने मैले निर्णय गरेको। गाउँपालिकाभित्र रहेका शहीदहरू सबैलाई एउटा एउटा पार्क बनाउने, सम्बन्धित वडामा जुन वडाको छ त्यो शहीद, शहीदै नभएको वडामा त परेन, शहीद भएको वडामा जुन वडाको छ सबभन्दा पहिला त्यही वडामा स्थापित गरिदिनु पर्यो।
पूर्वक्ता साथीहरूले धेरै कुरा राखी पनि सक्नुभयो, केही सुझावको रूपमा, केही आफ्ना अनुभूतिको रूपमा, केही अब शहीद परिवारहरूको सन्दर्भमा मार्मिक शब्दहरू उहाँले राख्नुभएको छ र ती मनन योग्य छन् भन्ने मलाई लाग्छ। र कतिपय विषयहरू यहाँ उठेका छन्, ती विषयहरू हाम्रो यस मञ्चबाट छलफल बहस कति हुन सक्ला नसक्ला त यो एउटा पाटो हो, तर जिज्ञासाको हिसाबले र छलफल गर्ने हिसाबले पनि विषयवस्तु ठिकै उठेको छ जस्तो लाग्छ। एकताको कुरा उठेको छ, सङ्घर्षको कुरा उठेको छ, मुक्तिको कुरा उठेको छ। यी सबै कुराहरू हाम्रा अहिलेका आवश्यकताका विषयवस्तुहरू हुन्। तर त्यसको लक्ष्य र उद्देश्यमा हाम्रा केही बुझाइका अन्तरहरूले हामी फरक भयौँ। हामीले कति बुझ्यौँ, के बुझ्यौँ, एउटा प्रक्रियामा हामीले धेरै नै बुझ्यौँ, हामी एकै ठाउँमा थियौँ, तर अर्को प्रक्रियामा हामी अर्को अर्को ठाउँमा अलग अलग ठाउँमा भयौँ। यो यथार्थता हो र यसलाई हामीले स्वीकार गर्नै पर्छ। यो यथार्थतालाई सबैले स्वीकार गर्ने कुरा भइहाल्यो। अब शहीदको सपनाको कुरा गर्दा शहीदका सपना हामीले पुरा गर्ने प्रण गरेका छौँ, प्रतिबद्ध रहेका छौँ र त्यसैले हामीले फरक बाटो चुनेका छौँ। र यो बाटो त्यति सहज छैन। जुन बाटोबाट हामी हिजो हिँड्यौँ त्यो बाटो पुरा हुन नपाउँदै, त्यसले राम्रोसँग आकार ग्रहण गर्न नपाउँदै त्यो एउटा सम्झौतामा गएर बदलियो र त्यसले केही साथीहरूले हामीले यो बाटोबाट सुधार गर्छौँ नि भनेर लाग्नु भएको छ, जुन अहिले सत्ताका विभिन्न निकायमा हुनुहुन्छ र सरकार चलाइराख्नु भएको छ। घटनाक्रममा हामीले हेर्न सक्छौँ, शिक्षा, स्वास्थ्य जस्ता विषयहरू जो मान्छेका बाँच्न पाउने, पढ्न पाउने नैसर्गिक अधिकारहरू हुन्, ती अधिकारहरूलाई कुण्ठित गर्ने काम कसले गरेको छ त? यही चाहिँ व्यवस्थाले गरेको छ। त्यहाँ निजीकरण भएको छ। त्यहाँ उदारीकरणको नाममा के भएको छ भने सक्ने पुँजीपतिहरू, ठुल्ठुला पुँजीपतिहरूले, वैदेशिक शक्ति केन्द्रहरूले त्यहाँ लगानी गरेर उनीहरूलाई एकलौटी बनाउनेतिर गइरहेका छन् र त्यसमा दलाल पुँजीहरूको पनि त्यहाँ चाहिँ वर्चस्व छ र उनीहरूले के भने त्यसमा लगानी गरिरहेका छन्, शिक्षामा होस्, स्वास्थ्यमा होस्। राज्यका निकायमा बसेका विभिन्न पार्टीका नेताहरूले, विभिन्न सरकारमा बसेका मान्छेहरूको पनि त्यहाँ लगानी छ र उनीहरूको लगानीले के गर्छ त भने नाफा कमाउने र दिन अब तीव्रतापूर्वक नाफा कमाउने, त्यहाँ कुनै अङ्कुश छैन, राज्यले त्यहाँ कुनै अङ्कुश लगाउन सकेका छैन र जनताको जीवनको सुरक्षा, बाँच्न पाउने अधिकार, बिरामी भएर ऊ चाहिँ पैसा खर्च गर्न सक्दैन भने ऊ मर्नुभन्दा अर्को विकल्प छैन।
अवतरण गर्न पाउँदा खुसी लाग्छ। कति कुरा त यो शालिक अवतरण गर्दै जाँदाखेरिमा दुःख पनि लाग्छ, तर इतिहास कोरिएको छ, दुःख होइन, दुःख होइन, इतिहास रचिएको छ। त्यो इतिहास रचिएको कसैले मेटाएर मेटिँदैन।
भोलि यहाँको शालिगको मूर्ति कसैले भत्काउन सक्ला, तर यो 10 वर्षीय जनयुद्धमा मरेका शहीदहरूको इतिहास, यो शहीदहरूको सूची मेटाएर मेटिन सक्दैन। त्यसमा मलाई शहीद परिवारको तर्फबाट र यो स्कुल, यो शालिग निर्माण समितिको अध्यक्षको तर्फबाट म तपाईँहरूलाई फेरि पनि न्यानो अभिवादन गर्दछु। साथीहरू, मैले पनि यही विद्यालयमा पढेको, यही विद्यालयमा म सबभन्दा फर्स्ट ब्याच म पनि स्टुडेन्ट भएको हो। मैले यो स्कुलमा पछिल्लो चरणमा त जब खरेल सर यहाँनिर हेडमास्टर हुनुभएछ त्यतिखेर त त्यति समस्या परेन। यो बहिनीको पैसा राखेको सवालमा 7-8 वर्ष 10 वर्ष भइसक्यो, 7-8 वर्ष भइसकेको छ। यो पैसालाई कसरी सञ्चालन गर्ने, यो शहीदहरूको यो नाममा, यो सरला र कुमारको नाममा यही विद्यालयमा पढेका कारणले गर्दा त्यो म्यानेजमेन्ट कसरी गर्ने, स्कुलले म्यानेजमेन्ट गर्नु पर्यो, मिलाउनु पर्यो भन्दाखेरिमा पहिलेका दुई चारजना हेड सरहरू पैसा चाहिँ झिक्ने भन्नेमा जानुभयो। त्यो यो अवरण गरेर यो एउटा इतिहास रच्ने काममा उहाँहरू लाग्नु भएन। त्यो अवस्थामा मलाई दुःख लाग्छ। मलाई पनि तपाईँहरूले पढाएको हो, मलाई नपढाए पनि मेरो बहिनीलाई पढाउने तपाईँहरू यहाँको टिचर हो, तपाईँहरू गुरु हो, तपाईँहरूलाई म नमन गर्छु। तर यही विद्यालयमा पढेको कारणले गर्दा, यही विद्यालयको स्टुडेन्ट भएको कारणले गर्दा कमसे कम विद्यार्थीलाई तपाईँहरूले वर्षको एक दिन आयोजना तपाईँहरू गर्नुहोस्। यो कार्यक्रम तपाईँहरूलाई चित्त नबुझेको हुन सक्ला, आयोजना तपाईँहरूले गर्नुहोस्, शहीद परिवारहरूलाई बोलाउनुहोस्। सक्ने सहयोग हामी के गर्छौँ, यसलाई स्थापना गर्ने तरिकाले, अगाडि बढाउने तरिकाले सहयोग र सद्भाव गर्ने के हो, त्यो गर्न हामी तयार छौँ। अर्को कुरो, गाउँपालिकाका दिननाथ अध्यक्ष हुँदाखेरिमा जुन यहाँनिर शालिग अवरण भयो, उहाँले अहिले भन्नु पनि भयो, यहाँ त बसै गइसकेका कुमार चौलागाई यहाँका होइनन्, विभिन्न तरिकाले भयो। उहाँले एउटा प्रतिबद्धता त्यतिखेर के जनाउनु भएको थियो भने नभए गाउँपालिकाको प्रमाणमा नै भए पनि शालिग बनाउँ भनेर उहाँले ठाउँ देखाउनु भएको थियो। मैले भने यहाँ विद्यार्थी त्यो स्कुलमा पढ्ने विद्यार्थी हो, विद्यार्थीको पढ्दा पढ्दै अध्ययन रूपमा बितेको हो, राज्यले हत्या गरेको हो, त्यो हत्यालाई त्यही स्कुलमा चाहिँ स्मरणीय शक्ति गराउनु पर्छ भन्ने तरिकाले मैले माग राखेँ, उहाँले सहर्ष स्वीकार दिनुभयो। हिजो दिननाथजी हुनुहुन्थ्यो, आज रेणुजी हुनुहुन्छ, भोलि त्यो ठाउँमा अर्को जान्छ। तर यसलाई हेर्ने दृष्टिकोण, यो शालिगहरूलाई हेर्ने दृष्टिकोण र यहाँ बनेका शालिगहरूलाई संरक्षण गर्ने दृष्टिकोणले अलिकति राम्रोसँग बनाएर यसलाई संरक्षण गर्ने तरिकाले यसलाई यदि हामीले सोच्नुपर्छ, तपाईँहरूले सोच्नुहोस्, म आग्रह गर्दछु। हामी उताबाट आएर सधैँभरि आएर यहाँनिर सम्भव छैन। हामीले गर्नुपर्ने सहयोग के हो, हामी त्यो गर्ने तरिकाले हामी लागू। मैले त अझ सोचेको थिएँ यहाँ गरिब विद्यार्थीहरू आएर पढ्छन्, मैले कोही अन्नदाताहरू पनि खोजेँ, एउटा अन्नदाताले 3टा कम्प्युटर अनि 3 महिनाको लागि खाजाको विद्यार्थीलाई व्यवस्था गरिदिन्छु भनेको थियो। जब मैले यो कार्यक्रममा रौँ रोगन गर्न भनेर लगाएँ, त्यसको भोलिपल्ट उहाँलाई प्यारालिसिस भएर टिचिङ हस्पिटलमा भर्ना भएर बस्नु भएको छ। मेरो सोच त्यो थियो, यो स्कुललाई बनाऊ, यो विद्यार्थीले बनाऊ, यहाँका टिचरहरूले भनौँ। यसलाई अहिले कुरा आयो राजनीति तरङ्ग जानु हुँदैन यताउता भन्ने कुरा पनि आए। हामी सबै एउटा न एउटा राजनीतिमा छौँ, टिचरहरू एउटा न एउटा सङ्गठनमा हुनुहुन्छ, एउटा सङ्घमा हुनुहुन्छ। हामी योभन्दा पर त कहाँ जान सक्छौँ र? हामी सक्दैनौँ। तर यहाँनिर स्कुलमा यो स्मरण गर्ने एउटा थलो, यो एउटा यहाँको विद्यार्थी एउटा यस्तो तरिकाले भइसकेकोलाई यसलाई एउटा स्मरणीय गर्ने तरिकाले यसलाई सोचौँ, यसलाई अगाडि बढाउने काम हामीले गरौँ, यसले गरौँ भन्ने कुरा म राख्दछु।